प्रतिनिधि सभा सदस्यहरूले वन ऐनमा समयानुकूल संशोधन गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै सांसदहरूले विद्यमान वन ऐनको कारण काम गर्न अप्ठ्यारो भएको बताएका हुन्। उनीहरूले वन ऐनलाई समय अनुकूल परिमार्जन र संशोधन गर्नुपर्ने आवश्यकता रहेको बताए। वन ऐनको कारण जनताले शास्ति भोग्नु परेको र विकास निर्माणका काम गर्न समेत अवरोध सृजना भएको सांसदहरूको भनाइ छ। बैठकमा बोल्दै प्रतिनिधि सभा सदस्य वीरेन्द्र महतोले वन ऐनलाई समय अनुकूल संशोधन गर्न नसके कुनै पनि कुराहरूको कार्यान्वयन गर्न नसकिने बताउनुभयो। उहाँले विभिन्न आयोजनाको मुआवजा दिनको लागि जहिले पनि अर्थ मन्त्रालयलाई आग्रह गर्ने गरिएको भन्दै वन विकास कोषमा भएको रकमबाट मुआवजा दिन सकिने गरी व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले जडीबुटीको सम्बन्धमा छुट्टा छुट्टै प्राधिकरण गठन गर्नुपर्नेमा जोड दिनुभयो।
हाम्रो वनको ऐन कानुन यस्तो छ कि त्यो ऐन कानुनलाई जबसम्म हामीले समय सान्दर्भिक अनुसार संशोधन गर्न सकेनौँ भने हामी जति करायो भने पनि यो एउटा पनि चाहिँ इम्प्लिमेन्टेसनमा जाने पक्षमा म देख्दिनँ। किन भन्दाखेरि कर्मचारी मित्रहरूले ऐन कानुन बाहेक एक शब्द अगाडि जे जस्तो भए पनि मान्छे मारेर लग्यो भने पनि उहाँहरूले साइन गर्न मान्नुहुन्न। हामीले होइन यो एकदमै यो संवेदनशील हो, यसलाई चाहिँ हामीले मानवताको नाताले पनि गरिदिनुपर्छ भन्ने कुरो मानवता र कानुनको बिचमा धेरै अन्तर छ र त्यसले समस्याको समाधान चाहिँ गर्न सक्दैन मलाई जस्तो लाग्छ। अर्को कुरो यो जडीबुटीको कुरोहरू छन्। जडीबुटीको वास्तवमा हाम्रो नेपालमा एकदमै जडीबुटीको बारेमा जति पनि ऊ कुरो गर्दाखेरि पनि यति सिन्डिकेट छ, यति सिन्डिकेट छ, यति बिचौलियामाथि बिचौलिया, बिचौलियामाथि बिचौलिया, त्यो सङ्कलनदेखि लिएर त्यो पुर्याउनेदेखि लिएर प्रशोधन गर्नेदेखि लिएर यो गर्दै गर्दा के हुन्छ भने तपाईँको जडीबुटी खेती गर्ने मान्छेले आफ्नो उचित मूल्य पाउँदैन।
प्रतिनिधि सभा सदस्य बैठकमा बोल्दै प्रतिनिधि सभा सदस्य वीरबहादुर बलायरले वन ऐन आफैमा बाजिएको अवस्थामा रहेकोले काम गर्न गाह्रो भएको बताउनुभयो। ऐन कानूनले जनतालाई न्याय गर्नुपर्ने भए पनि वन ऐनले जनतालाई न्याय गर्न नसकेको उहाँले बताउनुभयो। उहाँले जडीबुटीलाई प्रशोधन गरेर निर्यात गर्नुपर्ने पनि बताउनुभयो।
सङ्कटै सङ्कट छ जताततै। ऐन आफैमा, वनको ऐन आफैमा चाहिँ बाजेको छ। बाजेको कस्तो छ भने यो बडा लाज मर्दो छ। बर्दिया राष्ट्रिय निकुञ्जको अस्ति मात्रै हामी अनुगमनमा गयौँ। बर्दियाको निकुञ्जमा खोला नालाले बगाएर रुख ढालेर लगेको छ। कति नदीका किनारमा छन्, कति कहीँ छन्। मध्यवर्ती क्षेत्र पर्छ, त्यो मध्यवर्ती क्षेत्रमा चाहिँ त्यहाँ मान्छेको घर डुबिसक्यो, भत्किसक्यो। त्यो चाहिँ रुख उठाएर उसले आफ्नो न स्थानीय सरकारले, न त्यहाँ काम गर्ने कम्युनिटीले, न त कसैले पनि त्यो उठाएर चाहिँ त्यहाँको प्रयोजनको लागि काम गर्न सक्छ। तर लाजमर्दो कुरा त्यहाँबाट खोलाले बगाउँछ, नदीमा जान्छ, तल इन्डियाको बोर्डरमा बाँध बानेको छ, त्यो बाँध बानेकोमा चाहिँ त्यो गएर चाहिँ अडिन्छ अनि त्यहाँ उसले निकाल्छ, घाटगद्दी गर्छ। घाटगद्दी गरिसकेपछि उसले त्यहाँ चाहिँ त्यसलाई काटकुट गर्छ अनि हाम्रो मान्छेले त्यहाँ गएर किनेर ल्याएर आफ्नो घरको आँगनको रुख ढलेर इन्डियामा पुगेर इन्डियाबाट किनेर लिएर आएर आफ्नो घरको टेका लगाउनु पर्ने, यो जति लाजमर्दो कुरा के हुन सक्छ?
प्रतिनिधि सभा सदस्य अमृतलाल राजवंशीले आयोजनाहरूको मुआवजा जनतालाई समयमै उपलब्ध गराउनु पर्नेमा जोड दिनुभयो।
सरकारवाला पक्षहरू, सञ्चारकर्मी साथीहरू, आज जुन यो भानु प्राणी उद्यानको जुन क्षतिपूर्ति सम्बन्धी यो विषय छ र यो हात्ती र जडीबुटीको विषयमा मलाई के लाग्छ भने अब सचिवज्यूबाट धेरै कुराहरू र विभागको प्रमुखज्यूबाट आइसकेको छ र वास्तवमा हामीले कुनै पनि कुराहरू अलिक दीर्घकालीन सोचबाट हाम्रो आयोजनाहरू परिचालन गर्नुपर्छ मलाई लाग्छ।
प्रतिनिधि सभा सदस्य मानवीर राईले जडीबुटी र वनले चाहेको जस्तो उपलब्धि दिन नसकेको भन्दै यसको उचित व्यवस्थापन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले जडीबुटीको खेती गर्नको लागि माटोको परीक्षण गर्नुपर्ने बताउनुभयो। उहाँले कृषिबाट मुलुकलाई आत्मनिर्भर बनाउनको लागि जमिनको चक्लाबन्दी गर्नुपर्ने पनि बताउनुभयो।
अब यो जडीबुटीको कुरा पनि त्यत्तिकै आइरहेको छ। जडीबुटी हाम्रो मुलुकको एउटा आय स्रोत हो, हरियो वन पनि आय स्रोत हो, जलस्रोत अनि पर्यटन भनिन्छ नि।
पर्यटन र जलस्रोतले अहिले केही हामीलाई राहत दिएको छ। आज हामी लोड सेडिङ थोरै थोरै मात्रै खेप्ने परिस्थितिसम्म पुग्नुमा यो जलस्रोतको एउटा चाहिँ राम्रै एउटा चाहिँ उपलब्धि मान्नुपर्छ। पर्यटन हाम्रो व्यवस्थित हामीले गर्न नसके पनि पर्यटनले केही नेपालमा टेवा दिएको छ। तर यो जडीबुटी र चाहिँ वन, हरियो वनले चाहिँ चाहे जस्तो चाहिँ उपलब्धि दिइरहेको छैन। हामीले यसलाई व्यवस्थापन गर्न सकिरहेको छैनौँ भन्ने नै लाग्छ मलाई। यसलाई व्यवस्थापन गर्नका लागि जडीबुटी खेती गर्नको लागि पनि अन्तत ठोकिने भनेको चाक्लाबन्दी नै हो, माटो परीक्षण नै हो। अब हामी निर्मम ढङ्गले नेपालमा लाग्नुपर्छ माटो परीक्षण। माटो परीक्षण गर्न यो कारणले जरुरी छ, भौगोलिक विविधता, हावापानीको विविधता भएको देश नेपालमा माटो परीक्षण नगरिकन अभियानको रूपमै प्रत्येक गाउँपालिका प्रत्येक वडामा।
प्रतिनिधि सभा सदस्य सूर्यकुमारी श्रेष्ठले जडीबुटी उत्पादन हुने हिमाली क्षेत्रमा बाटोको समस्याको कारण जडीबुटी संकलनमा समस्या आउने गरेको बताउनुभयो। उहाँले यसको कारण बहुमूल्य जडीबुटीहरू खेर गइरहेको भन्दै यसतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो।
वन र जडीबुटीको कुरा गर्दै गर्दा जडीबुटी विशेष त सचिवज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। हिमाली क्षेत्र जस्तै कर्णालीको मुगु, डोल्पा जस्ता हिमाली क्षेत्र, त्यस्ता क्षेत्रमा बढी जडीबुटी उत्पादन हुने, तर जडीबुटीको सङ्कलन गर्नको लागि सबैभन्दा त बाटोको समस्या, हाम्रो देशको बाटोको संरचना नै त्यस्तै छ। बाटोको समस्या भएको कारणले हाम्रो देशमा उत्पादन भएका अति महत्त्वपूर्ण जडीबुटीहरू आफ्नो समयमा उम्रिन्छन् र त्यसको सङ्कलन र भण्डारण गर्न नसकेरै त्यो आफै झर्छन् र हाम्रो बहुमूल्य जडीबुटीहरू खेर गइरहेको छ।
प्रतिनिधि सभा सदस्य रूपा बेकले सरकारले अधिग्रहण गरेका क्षेत्रको मुआवजा छिटो दिनुपर्ने बताउनुभयो। उहाँले जडीबुटीहरूको लागि प्रयोगशाला स्थापना गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारले वनको व्यवस्थापन राम्रोसँग गर्न नसकेको कारण डढेलो लागेको भन्दै राम्रोसँग वनको व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारले छिटोभन्दा छिटो वन रणनीति ल्याउनु पर्ने बताउनुभयो।
जडीबुटीको विषयमा चाहिँ हामीले ल्याब ल्याउनु पर्यो, प्रयोगशालालाई चाहिँ हामीले इस्टाब्लिस गर्नु पर्यो। प्रयोगशालाभित्र पनि कस्तो खालको कुन प्रयोगशाला भन्दाखेरि चाहिँ एक्रेडिटेड ल्याब भन्छ, जसले चाहिँ गुणस्तर निर्धारण गर्छ र यसको प्रमाण यो त्यसलाई चाहिँ चेक गरिसकेपछि त्यो प्रयोगशालामा राखिसकेपछि यो जडीबुटीको गुणस्तर यस्तो छ, यसलाई हामीले प्रमाणीकरण गर्यौँ, यो बिक्रीको लागि चाहिँ उपयुक्त छ भन्ने भइसकेपछि हाम्रो युनिभर्सिटीमा पढ्ने विद्यार्थीहरूले पनि यो रिसर्च गर्न सक्छन्। रिसर्च गरिसके।
बैठकमा बोल्ने अन्य सांसदहरूले पनि मुआवजा दिनमा ढिलाइ गर्न नहुने, वन ऐनलाई संशोधन गर्नुपर्ने, हात्ती आतंक रोक्न र डढेलो नियन्त्रण गर्नको लागि सरकारले उचित कदम चाल्नुपर्ने धारणा राख्नु भएको थियो।